रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभामा टेबल भएको 10 दिनपछि संविधान संशोधन विधेयक प्रक्रियामा अगाडि बढाउने संघीय संसद सचिवालयको तयारी। विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिँदै। प्रधानमन्त्री ओलीको अकर्मण्यताका कारण कोभिड-19 संक्रमण नियन्त्रण हुन नसकेको भन्दै नेपाली कंग्रेसद्वारा सरकारको ध्यानाकर्षण। नियन्त्रणका लागि खर्चिएको भनिएको 10 अर्बको हिसाब बुझाउन माग। रूपन्देहीको तिलोत्तमामा दम्पतिसहित 5 जनाको हत्या। दक्षिण कोरियासँगको सबै किसिमको संचार सम्पर्क तोड्ने उत्तर कोरियाको घोषणा, दक्षिणलाई दुश्मन राष्ट्रको संज्ञा। र राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा व्यक्तिगत खेलका प्रशिक्षण तत्काल सुरु गराउँदै सामूहिक खेलको प्रशिक्षणका लागि सरकारसँग अनुमति माग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले प्रतिनिधि सभामा पेश गरेको 10 दिनपछि संविधान संशोधन विधेयक प्रक्रियामा अघि बढ्ने भएको छ। देशको वास्तविक नक्सालाई राखेर निशान छाप परिमार्जनका लागि भन्दै सरकारले गत जेठ 18 गते संसदमा संविधान संशोधन विधेयक पेश गरेको थियो। यो बीचमा राजपा र समाजवादी पार्टी, नेपाली कंग्रेसका विभिन्न 8 जना सांसद, राष्ट्रिय जनमोर्चा र नेमकिपाले संविधान संशोधनका लागि गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराएका छन्। ती विधेयक संसदमा टेबल गर्ने कार्यसूची भने संसद सचिवालयले तय गरेको छैन। प्रतिनिधि सभाको जारी बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले संविधान संशोधन दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। विधेयकमाथि सैद्धान्तिक छलफलपछि संशोधन प्रस्तावका लागि प्रतिनिधि सभाले समय तोक्नेछ।
प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि सांसदले उठाएको प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम आज पनि सुरु भएको छ। त्यसका लागि प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा विभिन्न 8वटा मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि सांसदहरूको प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ। अहिले अर्थ तथा संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सांसदहरूको प्रश्नको जवाफ दिइरहनु भएको छ। आजै ऊर्जा, जलस्रोत तथा सिंचाई, शिक्षा, विज्ञान तथा प्रविधि, संघीय मामिला तथा सामान्य प्रशासन, परराष्ट्र, गृह र रक्षा मन्त्रालयका शीर्षकहरूमाथि मन्त्रीहरूले जवाफ दिने कार्यक्रम छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयबारे विभिन्न शीर्षकमाथि सांसदहरूको जिज्ञासाबारे भने प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को बैठकमा मात्रै जवाफ दिनुहुनेछ। पहिलो दिन हिजो विभिन्न 13वटा मन्त्रालय अन्तर्गत विनियोजित रकममाथि सांसदहरूले उठाएका प्रश्नमा सम्बन्धित मन्त्रीले जवाफ दिएका थिए। राष्ट्रिय सभाको बैठक पनि अहिले बसिरहेको छ। बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्यहरूले धारणा राख्ने क्रम जारी छ।
कोरोना संक्रमण देखिएका चितवनका एक वृद्धको आज बिहान मृत्यु भएको छ। भरतपुरको एक निजी अस्पताल नारायणी सामुदायिकमा उपचार गराइरहेका भरतपुर महानगरपालिका 11 का 68 वर्षीय वृद्धमा हिजो कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि उनलाई हिजो साँझ नै भरतपुर अस्पतालको आइसोलेसनमा लगिएको थियो। गम्भीर अवस्थामा भरतपुर पुर्याइएका उनको आज बिहान 7 बजे मृत्यु भएको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले बताउनुभयो। उनमा मधुमेहका साथै उच्च रक्तचापको समस्या थियो। पछिल्लो समय उनमा निमोनिया पनि देखिएको चिकित्सकहरूले बताएका छन्। उनको मृत्युबारे अस्पतालले छिट्टै औपचारिक विवरण सहित जानकारी सार्वजनिक गर्ने तयारी गरेको डाक्टर तिवारीले बताउनुभयो। हिजो मात्र चितवनमा 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। यसैबीच बैतडीको पाटन नगरपालिकामा क्वारेन्टिनमा मृत्यु भएका युवकको कोरोना परीक्षण रिपोर्ट भने नेगेटिभ आएको छ। नगरपालिकाको भीमदत्त प्राविधिक शिक्षालय क्वारेन्टिनमा रहेका सोही वडाका 30 वर्षीय हरिश लुहारको गत शनिबार मृत्यु भएको थियो। सोही दिन बिहान भारतको बेंगलोरबाट फर्किएका उनी साँझ 81 बेहोस भएका थिए। प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा उपचारका क्रममा उनको मृत्यु भएको हो। मृत्यु भएपछि गरिएको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएको पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले जानकारी दिनुभयो।
गण्डकी प्रदेशमा थप 24 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले आज बिहान विज्ञप्ति जारी गर्दै नयाँ संक्रमितको पुष्टि गरेको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा पूर्वी नवलपरासीका 12, बागलुङका 11 र म्याग्दीका 1 जनामा कोरोना संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। पछिल्ला संक्रमित सबै पुरूष हुन्। उनीहरू 18 देखि 49 वर्षसम्मका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 144 पुगेको छ। यसमध्ये 4 जना निको भएका छन् भने एकजनाको मृत्यु भएको छ।
सल्यानमा कोरोना संक्रमितको संख्या 124 पुगेको छ। कर्णाली प्रदेश अस्पताल तथा पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा आज थप 5 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 124 पुगेको हो। जिल्लाको बनगाड कुविन्टे नगरपालिकामा मात्र 112 जनामा संक्रमण देखिएको छ। सो नगरपालिकामा भारतको सबैभन्दा बढी कोरोना संक्रमित क्षेत्रबाट फर्किएका धेरैजसोले एउटै गाडी प्रयोग गरेको र अव्यवस्थित तथा भद्रगोल क्वारेन्टिनले गर्दा संक्रमितको संख्या बढी देखिएको स्वास्थ्य कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगरले बताउनुभयो।
कोरोना संक्रमित भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा उपचारका लागि भर्ना भएका मध्ये निको भएका 28 जनालाई आज बिहान डिस्चार्ज गरिएको छ। डिस्चार्ज हुने सबै पुरुष छन्। स्वास्थ्य प्रोटोकल अनुसार उनीहरूको दुई पटकसम्म पीसीआर जाँच गर्दा नेगेटिभ रिपोर्ट आएकाले घर पठाउनका लागि डिस्चार्ज दिएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। डिस्चार्ज भएकाहरूको उमेर 18 देखि 56 वर्षसम्मको छ। उनीहरू सबै झापाका हुन्। संक्रमितहरू सबै भारतबाट फर्किएका हुन्। 2 साता अघि कोरोना पुष्टि भएपछि उनीहरूलाई प्रतिष्ठानमा लगिएको थियो। प्रवक्ता सापकोटाका अनुसार अब प्रतिष्ठानको आइसोलेसनमा 55 जना डिस्चार्जको पर्खाइमा छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रतिष्ठानले जनाएको छ।
दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालबाट 3 जना कोरोना जितेर घर फर्किएका छन्। रूपन्देहीको शमशरीमाई गाउँपालिकाका 3 जना पुरुषलाई 14 दिन पूरा गरेपछि गैराती घर पठाइएको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको परिपत्र अनुसार अस्पतालमा 14 दिन बस्दा पनि कुनै लक्षण नदेखिएपछि पुनः परीक्षण नगरिकनै घर पठाइएको उहाँले बताउनुभयो। यसअघि अस्पतालबाट 18 जना घर फर्किसकेका छन्। अहिले अस्पतालमा 48 जना संक्रमित रहेको डाक्टर शर्माले बताउनुभयो।
बाँकेको जानकी गाउँपालिका 1 जोगा गाउँमा रहेको आइसोलेसनबाट एक कोरोना संक्रमित फरार भएका छन्। जानकी गाउँपालिका 2 श्री माध्यमिक विद्यालय जोगा गाउँ आइसोलेसनमा बसेका कोरियनपुरका 35 वर्षीय संक्रमित पुरुष फरार भएका हुन्। गैराती 1 बजे शौचालय जान भनी निस्किएका उनी त्यहाँबाट भागेका थिए। उनको खोजीका लागि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको जानकी गाउँपालिका 1 नम्बर वडाका अध्यक्ष मोहम्मद राजा राईले बताउनुभयो। श्रीमती भेट्न भारत पुगेका उनलाई फर्किएपछि जानकी गाउँपालिकाको शिवपुरी क्वारेन्टिनमा राखिएको थियो। संक्रमण देखिएपछि उनी 4 दिनदेखि आइसोलेसनमा थिए।
रूपन्देहीको तिलोत्तमा 10 मनहियामा एक व्यक्तिले कोदालो प्रहार गरेर एक दम्पति सहित 5 जनाको हत्या गरेका छन्। गंगादेवी पशु फार्ममा कार्यरत 40 वर्षीय माधव मुसहर, उनकी श्रीमती 37 वर्षीय जानकी मुसहर, 14 वर्षीय पोखराज मुसहर तथा 17 वर्षका करण चौधरी र आशिष चौधरीको गैराती हत्या भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी हेम थापाले जानकारी दिनुभयो। प्रहरीले हत्या आरोपित सुर्खेतका झसेन्द्र सिन्जालीलाई नियन्त्रणमा लिएको छ। उनले सोही फार्ममा बस्दै आएका आफ्नै सहकर्मीको हत्या गरी तन्नामा पोको पारेर राखेको एसपी थापाले बताउनुभयो। प्रहरीले घटनास्थलबाट 5 जनाकै शव पोस्टमार्टमका लागि अस्पताल लगेको छ।
नेपाली कंग्रेसले कोभिड-19 संक्रमण नियन्त्रणका लागि खर्च भएको भनिएको 10 अर्ब रूपियाँ बराबरको हिसाब किताब बुझाउन सरकारलाई आग्रह गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सुरुमै समय लिएर बोल्दै कंग्रेस सांसद गगन थापाले सम्बन्धित क्षेत्रबाट प्राप्त भएको सुझाव बेवास्ता गर्दै सरकारले कोभिड संक्रमण नियन्त्रणमा हेलचेक्राइ गरेको आरोप लगाउनुभयो।
अब हामी सहयोग गर्छौँ, सहयोग गर्छौँ भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? 5वटा PCR machine किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लजताको पराकाष्ठा हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो।
कोभिड-19 नियन्त्रणका लागि भन्दै सरकारले गठन गरेको उच्चस्तरीय समितिबारे सदनलाई जानकारी नगराएको प्रति पनि कंग्रेसले आपत्ति जनाएको छ। कोभिड-19 नियन्त्रणका लागि सरकार असफल भएको चर्चा गर्दै सांसद थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकारका कारण संक्रमण भयावह बन्दै गएको आरोप लगाउनुभयो।
कांग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्च स्तरीय समितिलाई गएर बुझाएको कांग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ, धेरैले सरकारलाई यो गर यो गर भनेर भन्यो, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन। यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के कांग्रेसले रोकेको? के अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहंकारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बेहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाईँबाट अब हामीलाई पार लगाउन सक्दैन।
प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारको स्पष्ट जवाफ नआए सदनदेखि सडकसम्म विरोधका कार्यक्रम ल्याउने चेतावनी समेत दिएको छ।
काठमाडौँको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले विश्वमा स्वास्थ्य प्रयोगशालालाई दिने सबैभन्दा प्रतिष्ठित ISO 15189 मान्यता प्राप्त गरेको छ। प्रयोगशालाको गुणस्तर व्यवस्थापन प्रणालीका आधारमा स्वास्थ्य प्रयोगशालाहरूलाई सो मान्यता दिइने गरिएको छ। अन्तर्राष्ट्रिय गुणस्तर मापन संगठनले ISO को मान्यता दिने गरेको छ। WHOबाट मान्यता पाइसकेको प्रयोगशालालाई गुणस्तर सम्बन्धी प्रतिष्ठित मान्यता पाएको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले जानकारी दिनुभयो। सो मान्यता प्रदान गर्नका लागि प्रयोगशालाको क्षमता, प्रयोगकर्ता, नमुना संकलन पद्धति, नतिजाको विश्वसनीयता, स्वास्थ्य आपतकालमा सहयोग, कर्मचारीको शिक्षा तथा तालिमको व्यवस्था लगायतको अध्ययन गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लकडाउनको समय विकास निर्माणका योजनाको काम ठप्प हुँदा गण्डकी प्रदेशमा भने योजनाको निर्माण कार्य धमाधम सम्पन्न भएका छन्। गण्डकी सरकारका गौरवका योजनाको काम ठप्प रहिरहँदा पनि पूर्वाधार विकास कार्यालयद्वारा सञ्चालित योजनाको कामले गति लिएको छ। लकडाउनको बेलामा मात्रै 9वटा मोटरेबल पुलको निर्माण भएको छ। सामाजिक दूरी कायम गर्दै मजदुर निर्माण कार्यमा जुटेका थिए। कार्यालयका प्राविधिक पनि फिल्डमा नै खटिएका छन्। यसको बावजुद तोकिएको सम्झौता मिति आउनु पूर्व नै योजना निर्माणको काम धमाधम सम्पन्न भएको कार्यालयका इन्जिनियर सुमन गिरीले बताउनुभयो। स्याङ्जाको भिरकोट नगरस्थित लुब्दी खोला मोटरेबल पुल निर्माण कार्य शुरू गरिएको 6 महिनामै सम्पन्न भएको छ। पूर्वाधार विकास कार्यालय पोखराबाट सञ्चालित सो योजना 2076 साल असोज 29 गते सम्झौता भई मंगिरबाट निर्माण कार्य शुरू गरिएको थियो। सो पुलको निर्माण कार्य वैशाख महिनामा नै सम्पन्न भएको पूर्वाधार कार्यालयका इन्जिनियर सुमन गिरीले बताउनुभयो। 25 मिटर लम्बाई र 8.5 मिटर चौडाई रहेको सोही पुलको सम्झौता रकम 2,15,21,000 रहेको छ। ज्यान ईश्वर विवेक एन्ड कुबेर कम्पनीले निर्माण कार्यको जिम्मा लिएको थियो। यसैगरी स्याङ्जाकै बिरुवा गाउँपालिका 1 र 4 नम्बर ओडा जोड्ने अम्बोट मोटरेबल पुल पनि निर्माण सुरु भएको 8 महिनामै सम्पन्न भएको छ। 1,75,33,000 सम्झौता रकम रहेको सोही पुलको 2076 असार 23मा सम्झौता भएको थियो। प्रदेशका विभिन्न जिल्लामा पछिल्ला 9 महिनामा यी पुलको निर्माण सकिएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले दक्षिणसँगको सबै किसिमका अन्तर कोरियाली संचार सम्पर्क तोड्ने निर्णय गरेको छ। उत्तर कोरियाले दुई मुलुकका राष्ट्र प्रमुख बीच सम्पर्कका लागि स्थापना गरिएको हटलाइन सेवा पनि बन्द गर्ने निर्णय गरेको छ। उत्तर कोरियाले दक्षिण कोरियालाई दुश्मन राष्ट्रको संज्ञा दिँदै सीमा क्षेत्र केइसोङमा रहेको सम्पर्क कार्यालय बन्द गर्न सूचना दिएको छ। सन् 2018मा दुई मुलुकका नेताबीच भएको भेटपछि सम्पर्क कार्यालय र हटलाइनको व्यवस्था गरिएको थियो। गत जनवरीदेखि कोभिड-19 महामारीका कारण सम्पर्क कार्यालय बन्द गरी फोन सम्पर्कका आधारमा काम हुँदै गरेको थियो। उत्तर कोरियाबाट भागेर दक्षिण पुगेकाहरूको समूहले सन्देश सहितका पर्चा उत्तरतर्फ पठाएको भन्दै प्योङयाङ रुष्ट बनेको बीबीसीले उल्लेख गरेको छ। पर्चा पठाउने कार्य दुई मुलुक बीचको शान्ति सम्झौता विपरीत रहेको उत्तर कोरियाको ठहर छ।
विश्वभर 71 लाख बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 71,19,736 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 32,93,975 जना निको भएका छन्। 4,06,542 जनाको संक्रमणका कारण मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। यसैबीच युरोपमा कोरोना संक्रमण फैलन नदिन गरिएको लकडाउनका कारण हजारौं जीवन रक्षा भएको एक अध्ययनले देखाएको छ। लकडाउन नगरेको भए 30 लाख मानिसले कोरोना संक्रमणका कारण ज्यान गुमाउन सक्ने अवस्था रहेको जनाइएको छ। बेलायतको लन्डनमा रहेको इम्पेरियल कलेजले लकडाउन नभएको भए ठूलो मानवीय क्षति हुने भन्दै लकडाउनका कारण 30 लाखको ज्यान जोगाउन सकिएको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। विश्वमै जारी भएको लकडाउनका कारण कैयौंको ज्यान जोगाउन सफल भएको उल्लेख छ। इम्पेरियल अध्ययन केन्द्रले लकडाउन गरेका 11 मुलुकमा परेको असरको अध्ययन गरेको थियो। ती मुलुकमा 1,30,000ले ज्यान गुमाएका छन्। भाइरसको फैलने क्रम, मानिसको आवाजावतलाई अध्ययन गर्दै सो निष्कर्ष निकालिएको हो। सोही समूहको सुझावमा बेलायत सरकारले लकडाउनको घोषणा गरेको थियो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपले व्यक्तिगत खेलका प्रशिक्षण तत्काल सुरु गराउँदै सामूहिक खेलको प्रशिक्षणका लागि सरकारसँग अनुमति माग गरेको छ। अन्य क्षेत्र खुकुलो बनाउँदै जाने सरकारको तयारीसँगै राखेपले खेलकुद गतिविधिलाई पनि अघि बढाउनका लागि सरकारसँग अनुमति माग गरेको हो। मुख्य गरी सामूहिक खेलकुदको प्रशिक्षणका लागि राखेपले कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिमा प्रतिवेदन बुझाएको हो। राखेपा सदस्य सचिव रमेश कुमार सिलवालका अनुसार table tennis, badminton, martial arts, archery लगायतका खेलका अभ्यास सुरु भइसकेका छन्। मुख्य रूपमा फुटबल, भलिबल, क्रिकेट लगायत सामूहिक खेलको प्रशिक्षण चलाउन राखेपले तयारी अघि बढाएको हो। सानो समूहमा सामाजिक दूरी कायम गरी प्रशिक्षण सुरु गराउने गरी राखेपले प्रक्रिया अघि बढाएको छ। आसन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखी केही दिनपछि नै प्रशिक्षण सुरु गराउने पक्षमा आफूहरू रहेको सिलवालको भनाइ छ। यद्यपि नेपाल क्रिकेट संघको पछिल्लो निर्णयबारे भने आफूहरूलाई औपचारिक जानकारी नभएको उहाँले बताउनुभयो। शनिबार बसेको क्यानको भर्चुअल बैठकले असार दोस्रो साताबाट प्रशिक्षण सुरु गर्ने गरी सरकारसँग अनुमति माग्ने निर्णय गरेको थियो। राखेपले रोकिएको बी डिभिजन लिग सुरु गर्ने र सी डिभिजन लिग सञ्चालनका लागि पनि गृहकार्य अघि बढाएको छ, तर आगामी प्रतियोगितामा दर्शकको सहभागिता नहुने राखेपले स्पष्ट पारेको छ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।